दामी ठाउँ छ है गाइज, यहाँतिर चाहिँ पुरै गाउँ छरे जस्तो छ है। यहाँ चाहिँ पुरै यहाँ चाहिँ एग्रिकल्चर छ है। क्या दामी ठाउँ रहेछ। यो बिचमा घरहरू, आहा पुरै हरियाली है। त्यो अगाडि गाउँ जस्तो लाग्यो, गाउँ हो कि जौँ हो, क्या हरियाली भएको छ अहिले। के हो माथितिर प्लान्ट लगाउँदैछ मजाले, दामी ठाउँ रहेछ यता चाहिँ। यो गाउँमा चाहिँ यहाँ पनि राम्रो बस्ती रहेछ, ठुलै रहेछ बस्ती। आहा यो हो नि त बस्ती भनेको, यहाँनिर सही बस्ती रहेछ है यतातिर नि। यहाँ चाहिँ झिङ्गडी छाना जस्तो छ, के को यो स्टोर रहेछ यहाँ इट्टाहरूको, इट्टाको टाइल्स हो यहाँको, टाइलको कम्पनी रहेछ। यता चाहिँ टाइल कम्पनी रहेछ हो रहेछ। ओहो कस्तो दामी गाउँ यार, यहाँ चाहिँ हरियाली खेतीपाती पनि छ है मस्त माथितिर। आमामामा बाक्लो बस्ती रहेछ है यहाँ चाहिँ, सही रहेछ। मलाई चाहिँ यहाँनिर चाहिँ जोतेर पुरै रेडी पारेर राखेको छ, जोडेर रेडी भएको अवस्था रहेछ। के छर्नलाई होला केही, अब आलु सालु लाउने होला, काउली साउली तरकारी होइन हौ। माथि डाँडामा गाडीहरू पनि जाँदो रहेछ हौ, त्यहाँ जाने बाटो कहाँ रहेछ सरर ल्याएर। यो हो नि त होइन। आमामामा कति दामी ठाउँ हो गाउँ यार, सरर हावा, सैलुङ चढे जस्तो छ आज त, चिसो हावा, त्यति चिसो पनि छैन, दामी छ यार आजको मौसम चाहिँ बिहान बिहानको। ओहो यो हो नि त, हावा सुरुरु कानमा सुरुरु हावा चलिरहेको छ। यता चाहिँ त्यही टाइलको ठुलो कम्पनी रहेछ क्यारे। यो चाहिँ ओखरको रुख है गाइस, ओखरको रुख। आहा कस्तो दामी ठाउँ यार, यो गाउँ चाहिँ साह्रै मन पर्यो मलाई। यो चाहिँ यी टाइलहरूकै चट्ट लाएर यसरी राख्छ यहाँ चाहिँ, विदेशमा चाहिँ यसरी राख्दो रहेछ रोमानियामा चाहिँ। अनि यहाँबाट चट्ट हेर्ने, आफूलाई कुन मनपर्ने भित्र जाने अर्डर गर्ने होइन, चट्ट यसरी बाहिरै राख्दो रहेछ यो गाइजहरू मिलाएर होइन, टक्क लाएर दामी स्ट्यान्ड बनाएर होइन, टक्क ओहो खतरा हालेर आएको छ। यो हो नि त होइन राख्ने भनेको तरिका। यहाँतिर रुखहरू नि पुरै सुकेको जस्तो छ, पलाएको छैन अझसम्म। कस्तो दामी क्या, कस्तो दामी गाउँ यार, साह्रै दामी छ, मलाई चाहिँ मन पर्यो यो गाउँ चाहिँ, एकदम दामी गाउँ। बाक्लो बस्ती रहेछ, बस्तीको बिचमा चट्ट लाएर खेतीपाती लगाएको छ यतातिर होइन, हाम्रो लेकतिर जस्तै चट्ट लाएर पानी सानी ल्याउने ठाउँ त छैन, तैपनि दामी हुँदो रहेछ यो ठाउँमा। दामी मेन रोड टक्क छँदैछ यहाँ। के छ अरे यो भन्दा, यो गाउँतिरको चाहिँ कुनैले पार्किङ यतै अब काम चल्दाखेरि पार्किङ सार्किङ यतै गरेर हिँड्छ होइन, चट्ट लाएर ठिक छ यहाँनिर। त्यस्तो खासै अब नेपालमा ट्राफिक साफिक छैन, हुँदैन रहेछ, आनन्द छ, सही छ। घर चाहिँ एक्सपाइरी डेट एक्सपाइरी भयो क्या अरे, कोही छैन अहिले, बन्द गरेर राखेको रहेछ। अब बुढो भइसक्यो अरे घर पनि, सँगसँगै यो रुख पनि बुढो भएछ, ओखरको रुख रहेछ, पलाउँदैछ ओखरको रुख चाहिँ। ल गाइस यतातिर नि दामी गाउँ छ है, गाउँ चाहिँ ठुलो बस्ती रहेछ यहाँ चाहिँ, ठुलो यो भित्र चाहिँ दामी बस्ती रहेछ होइन। अहिले चाहिँ गाउँतिर आइपुग्यो। यो ठाउँको नाम पनि के हो, लोकेसन हेर्नुपर्छ क्या हो। दामी छ है यो बस्तीतिर, गाउँतिर चाहिँ मस्त लगाएर सुनसान छ यहाँनिर चाहिँ। यो माथिको बस्ती टक्क लाएर ठुलो छ, वारिपारि यहाँनिर चाहिँ बस्ती रहेछ घरै घर। आहा यो घरको चाहिँ दामी ल खतरा फुलहरू लगाएर रोपेर रहेछ यहाँ चाहिँ, फुलहरू यस्तो हुन्छ दामी कलर कलरको फुलहरू के टक्क लाएर कलर कलरको फुल फुल्छ, दुबो रोपेछ। आमामा यो घरको अङ्कल आन्टीकै फोटो टाँसेर राखेको क्या हो, के एक्टर हो यो देशको। यो खतरा छ घरहरू चाहिँ दामी छ, गार्डन सही रहेछ। यो एरियाको चाहिँ चट्ट लगाएर म बस पार्कमा आइपुग्यो होइन, बस बिसाउने रहेछ यहाँ, बस पार्क चाहिँ होइन, यहाँको बस बिसाउने। टक्क यो गाडीको देख्न सकिन्छ, त्यहाँ अब बस आउँछ। यो करेन्टवाला गाडी आउने होला यहाँ पुरा माथिबाट है, यो गाडी आउने रहेछ। यहाँबाट चट्ट जाने हिँड्ने होइन, सट्ट लगाएर कस्तो राम्रो बस्ती के यहाँनिर चाहिँ। ओ यो हो नि त बस्ती भनेको। ल हेर्नुहोस् गाइजहरू, बस्ती यो हो बस्ती, रमाइलो एकदम ठाउँ होइन, एकदम दामी ठाउँ छ यतातिर होइन। ओहो पोखरी सोखरी रहेछ। यो माथि पनि कस्तो राम्रो गाउँ है। आहा, यो गाउँ चाहिँ सही लाग्यो मलाई, एकदम राम्रो छ।